महात्मा गान्धीले भनेका थिए, व्यक्तिमा प्रजातन्त्रको भावना जबरजस्ती कोच्न सकिँदैन, यो त उसको मनभित्रै तयार हुनुपर्छ। गान्धीको भनाइलाई मान्ने हो भने यो देशमा सच्चा लोकतन्त्रवादी भेट्न मुस्किल छ। लाग्छ कोही पनि मनैदेखि लोकतन्त्रवादी छैन, किनकि परिवर्तनको लागि भएका क्रान्तिलाई स्वीकार गर्न नसक्ने, दलभित्र लोकतन्त्र झाँगिँदा आत्तिने, बहुमतको विचारमाथि निरङ्कुशता लाद्ने प्रवृत्तिका नेताले देश र जनताको भलाइ कसरी गर्लान्? युवाको क्रान्ति अनि दलका बहुमत नेता कार्यकर्ताको आग्रहमा समेत सच्चिन तयार नभएका शीर्ष बनाउँदा नेताहरूलाई अब कसरी तह लगाउने, जनताप्रति कसरी वफादार बन्छु भन्ने बनाउने? युवा पुस्ताका नेताहरूले अब सोचेर दिन कटाउने होइन, दलभित्रै क्रान्ति गर्ने बेला आयो जस्तो यहाँलाई लाग्दैन? स्वागत छ जय जनतामा, म चेतन पाण्डे। जनताले अस्वीकार गरेका नेताहरू, घरबाट तानेर भुइँमा पछारेका नेताहरू फेरि सलबलाउन मात्र होइन, पुरानै रङमा फर्किन थालेका छन्। अब यस्ता नेताहरूलाई तह लगाउने जिम्मा देश र जनतालाई शिरमा बोकेर हिँड्न तयार नेताहरूले दलभित्र गर्ने क्रान्तिबाट मात्र सम्भव छ। अनि कदम कदाचित फागुन 21 गते यो देशमा चुनाव भयो भने लिच्चड नेताहरूको अहङ्कारलाई रक्षामा सुताउने जिम्मा जनताको विवेकमा निर्भर हुनेछ। किनकि अब्राहम लिङ्कनले पनि त्यसै भनेका होइनन्, चुनावमा जनताले गल्ती गर्न सक्छन्, तर त्यसको समाधान नयाँ चुनाव नै हो। नेतालाई बेला बेलामा जवाबदेही बनाउने जनताले नै हो। हामी मान्छौँ बहुमतको कदर लोकतन्त्रको सुन्दर पक्ष हो, तर दलभित्र बहुमतलाई अस्वीकार गर्न अनेकौं षड्यन्त्र रचिरहेका, उच्च स्तरको सुरक्षा घेरामा रहँदा समेत जनताको आक्रोशबाट बच्न नसकेका, लुकेर बस्न बाध्य भएका नेताहरूको अहमलाई युवाको क्रान्तिले परास्त गर्न सकेको रहेनछ। केपी ओलीको दम्बलाई हराउन सकेको रहेनछ। शेरबहादुर देउवाको स्वार्थलाई ठेगान लगाउन सकेको रहेनछ। अनि यहाँलाई लाग्दैन आफ्नै दलभित्र लोकतन्त्रका लागि सङ्घर्ष गर्दा थाकेका नेताहरूले नेपाललाई वास्तवमै पूर्ण लोकतान्त्रिक मुलुक कसरी बनाउन सक्लान्? अरिङ्गालको हुल झैँ विरोधीलाई चिल्न सधैँ तम तयार बसेका कार्यकर्ताको लालचबाट जन्मिने भ्रष्टाचार र बिचौलिया तन्त्रबाट देशलाई कसरी बचाउन सक्लान्? सुशासन कसरी कायम गर्न सक्लान्? अनि यहाँलाई लाग्दैन यो देशमा सच्चा देशभक्त नेताहरू लोप हुन थालिसकेका छन्? सत्ता स्वार्थमा रमाउनेहरूको सङ्ख्या बढ्न थालेको छ। नत्र ऐतिहासिक क्रान्तिलाई सफल पारेका युवाहरू अहिले छिन्न भिन्न हुने थिएनन्। अनि मम पसल झैँ खुलेका दलहरूको पछाडि लाग्ने थिएनन्। भदौ 23 र 24 गते बगेको रगतको अपमान गर्ने थिएनन्। तर खरो शब्दमा भन्नुपर्दा अहिले दलका नेता र जेन्जी पुस्ताका अगुवा मानिनेहरूको अनुहार उस्तै उस्तै देखिन थालेको छ। सोच एउटै एउटै जस्तो लाग्न थालेको छ। अहङ्कारमा को अगाडि र को पछाडि रहेछन् भनेर छुट्याउन गाह्रो हुन थालेको छ, जसले गर्दा जनताका अनुहारमा फेरि निराशा छाउन थालेको छ। चुनाव भयो भने कसलाई मत दिने भनेर खुट्याउन गाह्रो हुँदैछ। हुन त जनता निराश भएको समयमा मात्र होइन, दल र नेताहरूले सधैँ नै स्वार्थभन्दा माथि उठेर काम गर्न सक्नु पर्थ्यो। व्यक्तिगत वा गुटगत स्वार्थका लागि नभएर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग भएर देश हाँक्नु पर्थ्यो। दम्बलाई मारेर जनताको चाहना अनुरूप चल्न सक्नु पर्थ्यो। तर अहङ्कारसँग हार्न नसकेका, लालची झोलेहरूको पासोबाट मुक्त हुन नसकेका अनि आर्यघाटमा चिता सजाउने उमेरमा पुग्दा समेत सिंह दरबारको चमक धमकमै रमाउन चाहिरहेका नेताको लालचकै कारण यो देशले अझ कति क्रान्ति सहनुपर्ने हो भन्ने प्रश्नको जन्जाल खडा भएको छ। देशमाथि क्रान्तिको बहानामा सत्ता सुख भोग्ने लालचमा मुख मिठाइरहेकाहरूले यो प्रश्नलाई अझै बलियो जालोमा फसाएका छन्। अब यो देशमा क्रान्ति गर्ने युवाहरू, क्रान्तिको जस लिएर आफ्नै दुनो सोझ्याउन खोज्ने जेन्जीका नाइकेहरू अनि हिँड्दा पनि खुट्टा कमाउने उमेरमा पुगिसकेका नेताहरूसँग हामी सोध्न चाहन्छौँ के यहाँहरूको लालचको कुनै सीमा छ? यहाँहरूको नजरमा जनताको आँसुको कुनै मूल्य छ? होस गर्नुहोस्, जनतालाई रुवाउनेहरूले कुनै न कुनै दिन यो लोकमा होइन परलोकमा समेत शान्ति पाउने छैनन्, आत्माको छटपटाहटबाट मुक्ति पाउने छैनन्, जनताको मनबाट निस्किने श्रापको पश्चाताप गर्न सक्ने आँट जुटाउन सक्ने छैनन्। यहाँको आत्माले शान्ति पाओस् भन्ने सहृदय पाउने छैनन्। त्यसैले जनताको अन्तर्हृदयबाट निस्किने श्रापबाट बच्न भए पनि केही राम्रो काम गर्नुहोस्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजलाई यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।